हेलो साथीहरू, धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि ठिकठाकै छु साथीहरू। अनि यो चाहिँ मेरो भिडियो हो, भ्लग भन्नाले अब बाहिर गएको छैन, त्यही भएर यो चाहिँ मेरो घरमै आज मैले दिनभरि के के गर्दा रहेछ भनेर उ गरेको भ्लग हो, भिडियो हो। अनि म चाहिँ यहाँ बिहानै उठेर लुगाहरू मिलाउँदैछु। अब त जाडो पनि सकियो। म चाहिँ लुगाहरू सफा गरिसकेर यताउति कोठाहरू सफा गर्दैछु साथीहरू। अनि पुगहरू यताउति गर्दैछु। अनि यस्तो के मैले अस्ति भर्खर ल्याएको 1000 रुपियाँको मिक्सचर, हुन त 1000 रुपियाँको सस्तो भएर होला मेरो मिक्सचर चाँडै बिग्रेको। अनि मलाई यस्तो टेन्सन भइरहेको थियो, अनि मैले त्यही भएर बाहिरै फालिराखेको थियो। अनि भित्र राख्नु पऱ्यो भनेर पुसपास गर्दैछु। पुरै धुवा निस्केर बिग्रेको साथीहरू, सस्तोको माल भएर होला, मैले नि हुन त सस्तै भनेर ल्याएको थियो। अनि अब चाहिँ बकासमा हालेर सकिसक्यो त्यसलाई, अब यतिकै हुन्छ त्यो चाहिँ, अब फालिदिनुपर्छ। अनि मन दुखाएर केही हुँदैन, बुढाले कराउँछ भनेर चाहिँ हो। साथीहरू, तपाईँहरूको चाहिँ हेयरफल हुन्छ कि हुँदैन? मेरो चाहिँ कपाल झरेर कोठैमा बस्नै नसक्ने भइसक्यो। म चाहिँ कोठामा बस्छु नि त, अनि कोठामा बस्ने भएकाले अनि सामानहरू पनि एकै ठाउँमा राख्नुपर्ने हुन्छ। एउटा मात्रै रुम हो मेरो। अब एकजनालाई दुईजनालाई दुईवटा रुम लिएर पनि काम छैन बजारमा, अब यतिकै एउटा मात्रै रुम ल्याएको छ। अनि कपाल यताउति कुनामा सबै ठाउँमा झरेर यस्तो टेन्सन छ कि, यस्तो छ मेरो कपाल पुरै झरिसक्यो। मैले चाहिँ मुख धोएर पनि आइसक्यो, लाइट बालेर हेर्दैछु मैले चाहिँ। आजभोलि हेटौडामा लाइन गएर बर्बाद भइरहेछ, अनि त्यही भएर मैले टर्च बालिरहेको छु क्या साथीहरू। कस्तो जहिले जहिले बिहान र बेलुका भएपछि जहिले लाइन जान्छ, के भयो, हुरी बतास पनि कति चलिरह। अब चाहिँ म अनि कफी खान्छु भनेर पानी तताउन लगाइरहेको छु दिउरेमा। अनि हावाहुरी असिना बतास एकदम चलिरहेछ अहिले, किन हो अब चैत वैशाख पनि लाएर होला हुन त होइन, तर बत्ती चाहिँ जानु किन जायज हुन न, कुलमान घिसिङले हारेर हो कि के हो होइन। बिहान बेलुका दिउँसो जतिखेर पनि लाइन गइरहेको हुन्छ, तर धेरै चाहिँ बिहान र बेलुका गइरहेको हुन्छ। के गर्नु, म त परिसानै भइसक्यो भने यो लाइन गएको देखेर। मलाई फेरि दिउँसै कोठामा अथवा गाउँको घरमा बस्दाखेरि पनि बत्ती बालेर बस्ने आदत छ, के गर्नु। मेरो मात्रै बानी हो कि तपाईँहरूको पनि त्यस्तो बानी छ साथीहरू? म चाहिँ दिउँसो खाना खाएर पनि बिहान खाना खाएर पनि दिनमा 3-4 चोटि कफी खाएन भने अब मनै भर्दैन कि। त्यो 3-4 चोटि दिउँसो त्यो चिया कफी नखाएको दिन त मैले राति नै बनाएर खानिदिन्छु कि, 12 बजी पनि बनाएर खान्छ रातको। त्यस्तो आदत, नराम्रो आदत भएको छ मेरो चाहिँ। हुन त दुध चियावाला त्यो कफी होइन, दुधवाला कफी होइन, फिक्का कफी हो, त्यो चिनी मात्रै हालेको भए पनि मलाई यस्तो दामी लाग्छ, किन किन आदत भएछ कि त। तर त्यसरी कफीहरू धेरै खाएको राम्रो हुँदैन भन्छ, म चाहिँ खै अब छोड्न पनि सक्दिनँ, किन किन अब यस्तो लाग्ने के, त्यो नखाएको दिन एकदम बोरिङ हुने के, बोर लाग्ने, एक्लै हुन्छ हुन त। मैले उ गर्दैछु, यहाँ चाहिँ कफी बनाउन लागेको छ। अब चिनी हालेर म चाहिँ चिनीवाला खान्छु। यहाँ चाहिँ म कफीहरू घोल्दैछु अनि चाखेर मैले तपाईँहरूलाई नि भन्छु ल कस्तो छ भनेर। हुन त अब तितो कुरा होइन, त्यो पनि मलाई मिठो लाग्ने कि, मिठो एकदम मिठो, अनि त्यही भएर मैले च्वाख भन्दैछु क्या। म चाहिँ अब खाना पकाउन लाग्दैछु साथीहरू। अनि खाना भन्नाले अब चामल भिजाएर राख्न खोज्दैछु। बजारको चामल अब अगाडि भिजाएर राखेन भने त्यो खान पनि सक्दैन, कस्तो त्यो घ्याग्र्याक्क भएर बस्छ। अब घरबाट ल्याउनले घर अलि टाढै छ मेरो, अनि त्यही भएर म चामल भिजाएर राख्न खोज्दैछु साथीहरू।
अनि अस्तिको हावाहुरीले बिगारेको लुगाहरू चाहिँ म मिलाउन खोज्दैछु। लाइन आयो बल्ल, अनि लाइन आयो नि खुसी भएको, मेरो अनुहारमा चमक छ फेरि। मैले यो लुगा ढाँटेर भन्दिनँ, 3 चोटि धोइसक्यो, तर त्यो हावा बतासले गर्दाखेरि यस्तो त्यो कहाँको माटो ल्याएर हाल्छ हाल्छ होइन, धोएको छ धोएको छ, फेरि तनाव हुँदैन थियो। मैले दुईवटा सेतो लुगा धोइदिएको थियो, अनि कस्तो तनाव हुन्छ कि मलाई। अनि लुगा धोएर पानी अलिकति कम भए जस्तो भयो, अनि धोइदियो, अनि फेरि हरर हावा आउँछ, अनि फेरि धोयो, फेरि सुकायो, फेरि त्यस्तो हुन्छ। अनि लास्टचोटि चाहिँ मेरो बुढाले पखालिदिएको, अनि त्यही थुपारेको लुगाहरू चाहिँ म मिलाएर राख्न खोज्दैछु साथीहरू।
के गर्नु, काम नभएपछि लुगा मिलाउने खाना खाने नै काम हुन्छ मेरो चाहिँ। हुँदा हुँदा जाडोको लुगा पनि थन्काइसकेको थियो होइन, यो हावा बतास पानी आएर होला। अनि जाडो भएर मेरो बुढाले अस्ति थन्काइसकेको ज्याकेट, यत्रो ठुलो मोटो ज्याकेट लाएर गएर अनि बेकार फेरि राख्नलाई नि झ्याउ लाग्ने, अनि यतातता फिजाएर राख्दै थिएँ मैले। अनि आज चाहिँ मिलाएर राख्नु पऱ्यो भनेर मिलाउँदैछु। अनि कस्तो त्यो चैत भइसक्यो, पानी परेर नि कस्तो थुरथुर काम्ने जाडो भएको के, एउटा सिरकले पनि नधान्ने भएको के, यस्तो छ। बजार एक दुई दिनमा जहिले गइरहेको हुन्छ, तर मैले त्यो पर्दा टाँग्ने स्प्रिङ हुन्छ नि, त्यो स्प्रिङ ल्याउँछु भनेर गयो भने जहिले बिर्सेर आउँछ। अनि के गर्नु, अनि तन्ना च्यातेर अनि पर्दा लाएर राखेको छु मैले चाहिँ। अनि यस्तो टाउको पनि चिलाउँछ क्या मलाई फेरि बेला बेलामा, नराम्रो आदत छ, खालि टाउको चिल्ला चिल्लै हुन्छ, चाया परेको पनि होइन त्यति साह्रो। अब चाहिँ तरकारीहरू पकाउने भनेर हेर्दैछु, के पकाउने भनेर। अनि एउटा क्याप्सिकम रहेछ, एउटा क्याप्सिकम पकाउन लाँदैछु म। अस्ति नको हो त्यो क्याप्सिकम चाहिँ मैले ल्याएर एक हप्ता हुन लागिसकेको थियो। मेरो बुढाले खानै मान्दैन कि त्यो क्याप्सिकम। अनि आज चाहिँ जसरी भए पनि मनाएर क्याप्सिकम पकाउनु पर्यो, किन फाल्नु त पैसा परेको चिज भनेर मैले चाहिँ पकाउन लाग्दैछु। क्याप्सिकम र आलु पकाउन लाग्दैछु मैले चाहिँ। मलाई चाहिँ फेरि कहिलेकाहीँ मुख फेरेर खायो भने चाहिँ कति मिठो लाग्छ। त्यो पनि आजभोलि तरकारीको दामले, अब सुनको दाम र तरकारीको दाम बढेर यो पालि यो वर्षमा, अरू यो पोहोर परारको वर्षमा चाहिँ फेरि टमाटर 3 किलोसम्मै आउँथ्यो 100 रुपियाँको जाडो महिनामा। यसपालि त्यो पनि नबढायो कि साथीहरू, यसपालि त 100 रुपियाँ किलोभन्दा त घट्दै घटेन। हाम्रोतिर त आजभोलि पनि 100 रुपियाँ नै किलो छ, तर आजभोलि त बेसिजन हुन लागिसक्यो नि त, तर आजभोलि त जायजै हो। यस्तै छ साथीहरू, तरकारीको दाम छुएर साध्य छैन, अनि किन फाल्नु भनेर मैले चाहिँ क्याप्सिकम पकाउन लाग्दैछु। खायो भने खायो, खाएन भने म एक्लै खान्छु नि होइन, के गर्नु, नखानेलाई फेरि केही भनेर नि साध्य हुँदैन, तर फाल्नु चाहिँ भएन भनेर मैले आज त्यही सिद्धान्त लिएर चाहिँ तरकारी पकाउन लाग्दैछु क्याप्सिकमको। अब चाहिँ तरकारी पकाउनेतर्फ लागौँ होला। मैले चाहिँ बेकारको चिजहरू मात्रै किन्छु होला क्या, यो उसमा त्यो मुनतिर त्यो कालो भएको कराईहरू कुकरहरू किन्नु चाहिँ नहुने रहेछ के, कस्तो डढ्ने एकैछिनमा राम्ररी नपाक्ने हुँदो रहेछ। अब चाहिँ मेथी फुराएँ, तेल हालेर जिरा अनि ज्वानो हाल्यो, अनि त्यहाँदेखि प्याज खुर्सानी काटेको हाल्यो साथीहरू। अरूले चाहिँ तरकारी कसरी पकाउँछ साथीहरू, मैले चाहिँ अगाडि आलु नभुटेसम्म जुनै पनि तरकारी के, अब आलु हाल्नुपर्ने तरकारीमा चाहिँ मैले आलु अगाडि फ्राई नगरेसम्म चाहिँ मैले पछिको हाल्दैन के, जबसम्म आलु उसमा फ्राई गर्दैन हाल्दैन। अनि क्याप्सिकम हाल्यो, आलु फ्राई गरिसकेर चाहिँ, फ्राई भन्दाखेरि पनि त्यति साह्रो फ्राई होइन, अलिअलि एकचोटिको लागि चाहिँ फ्राई गरेर पकाउँछु। अनि यहाँ चाहिँ सबै कुरा भइसक्यो, यहाँ अन्डा पकाउँदैछु साथीहरू। Don't mind, मेरो हात चाहिँ अस्ति एलर्जी भएको थियो, दुइटै हात खुट्टा ज्यानतिर पनि एलर्जी भएर अनि यस्तो तनाव भएको हो मेरो चाहिँ। अनि यहाँ चाहिँ बुढा आएर अनि अन्डा पकाउन लाग्दैछौँ। यहाँ चाहिँ बुढाबुढी मिलेर खाना खाँदैछौँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियोहरू चाहिँ यस्तै हुन्छ होला। अनि कुनै टाइममा म बाहिर गयो भने भ्लगहरू बनाउँछु। अनि don't forget subscribe, अनि भ्युजको लागि पनि धेरै अपिल गर्छु साथीहरू। अनि लाइक पनि गरेर छाड्नु होला ट्याङ्गै। हामी चाहिँ फेरि जसको धेरै चलाइ हुन्छ उसैको हेर्ने बानी छ नि त फेरि हाम्रो, त्यसो नगरिदिनु होला। Bye bye.